एकचोटि कर पनि 2-3 दिनमा 15-15 दिनमा या एक्सप्रेस गाडी हो हाम्रो भन्दै गर्दा बिचमा ब्रेक लाएर झन्डै पाङ्ग्रै फुस्क्यो। गृह मन्त्रालयको आदेशले गर्दा म चाहिँ रोकिएको छु भन्ने कुरा थाहा भयो। व्यक्तिगत रूपको लडाइँ हो भने व्यक्तिगत रूपमै लडौँ न। हस्ताक्षर अभियान चलाउनु भएको रहेछ, जसमा चाहिँ 9000 भन्दा धेरै हस्ताक्षर उहाँहरूले जोडिसक्नु भएको रहेछ। सरकारले सुशासनको लागि गरेको कार्यहरू चाहिँ गन्न पनि नसक्ने अवस्थामा छ, केही सुशासनको कामै भएको छैन। गतेको या 23 गतेको छानबिन भएको गौरीबहादुर कार्की आएको, गौरीबहादुरजी अहिलेसम्म कहाँ हुनुहुन्छ? जुन अहिले सुदन गुरुङज्यू हुनुहुन्छ, संविधान फालिदिने कि के गर्ने हो केटा हो भन्दै गर्दा संविधान यो हो भनेर जुन बुझाउने व्यक्तिलाई जुन तरिकाले दमन गरिँदैछ। यत्रो राम्रो सरकार आएको थियो, बालेन्द्र सरकारले 2/3 पाउनु भएको थियो, युथ आएको थियो, भ्रष्टाचार नगरेका। सम्पूर्णलाई नमस्ते, मेरो नाम सरिश्मा थापा हो। The red chapter भन्ने ग्रुपबाट हामीले यो कुराहरू चाहिँ पहिलाको दिनमा जेनजी आन्दोलनबाटै सुरुवात भएको यो रातो अध्याय रेड च्याप्टरको the red च्याप्टरको जुन टिम थियो, त्यो टिमले चाहिँ विभिन्न व्यतिथिहरू र हिजोको दिनमा पनि जेनजी आन्दोलन हुँदै गर्दा जेनजी आन्दोलनका सम्झौताका कुराहरू, त्यहाँका घाइतेका शहीदका र अहिलेसम्म पुग्दा सुकुम्बासी बस्तीका भनेपछि विभिन्न मुद्दा उठाउँदै गरेको थियो। त्यो मुद्दा उठाइरहेको बेलामा चाहिँ हामीलाई प्रज्वलजीले सम्पर्क गर्नुभयो, हामी काठमाडौँ आउँदैछौँ, हाम्रो पनि क्षेत्रमा धेरै व्यतिथि भएको छ, हजुरले उठाइरहेको आवाज हामीले पनि सुनिरहेका छौँ र हाम्रो आवाज पनि हरेक नेपालीले सुन्न जरुरी छ जस्तो हामीलाई लाग्छ भन्नुभयो। त्यसपछि हामीले उहाँलाई प्रश्न सोध्दै जाँदाखेरि चाहिँ उहाँहरूले हस्ताक्षर अभियान चलाउनु भएको रहेछ, जसमा चाहिँ 9000 भन्दा धेरै हस्ताक्षर उहाँहरूले जोडिसक्नु भएको रहेछ। त्यो हस्ताक्षर गर्ने बेलामा चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू आफै त्यहाँ पुग्नु पनि भएको रहेछ र स्वास्थ्य मन्त्रीज्यूले पनि आफ्नो सचिवालयको फेसबुक पोस्ट मार्फत चाहिँ के के कुराहरू उहाँहरूको माग थियो त्यो माग चाहिँ सम्बोधन गर्नुभएछ। तर यो अब हामीले हेर्दै गर्दा या पहिले पनि हामीले भोगिसकेको कारणले अलिकति आफ्नो नलेज उहाँहरूसँग सेयर गरौँ भन्ने क्रममा चाहिँ यो फेसबुक मार्फत लेखिएको जुन अहिलेको सरकारले गरिरहेको यो फेसबुक प्रणाली जुन छ त्यो स्ट्याटस मार्फत कानुन ल्याउने, कहिले हाम्रो प्रधानमन्त्रीज्यूले पनि फेसबुकको स्ट्याटस मार्फतबाटै इन्फर्मेसन दिँदै गर्दाखेरि यो डिजिटलाइजेसन हुँदै गर्दा भोलिको दिनमा त उहाँहरू सधैँ बस्ने व्यक्ति त होइनन्, यो एउटा कार्यालयले स्वास्थ्य मन्त्रालयले गर्ने हो, मन्त्रीले भन्दा पनि भन्ने किसिमले हामीले उहाँहरूलाई सम्झाइसकेपछि यसमा लिखित सम्झौता हुन चाहिँ जरुरी छ। यो मौखिक रूपमा गरेको सम्झौताहरू भोलिको दिनमा हो होइनन् र भोलिको दिनमा त्यही मान्छे हुँदाखेरि सम्म मात्रै हुने हो कि भन्ने हाम्रो पनि डर थियो। त्यसपछि हामीले अलिकति यसको बारेमा हेर्दै गयौँ। हिजोको दिनमा सुदन गुरुङज्यूले यही कुरा चाहिँ आफैले उठाउनु भएको रहेछ, तर बिचमा लगेर उहाँको आन्दोलन केले टुङ्ग्यो, कहाँ गएर मेलमिलाप भयो, किन चाहिँ त्यो आन्दोलन चाहिँ उहाँले युथहरूलाई उचालेर बिचमा लगेर छोड्नुभयो भन्ने कुरा अहिलेसम्म हामीले बुझेकै छैनौँ। त्यहाँ उहाँले केही पाउनुभयो कि केही गुमाउनु भयो कि यत्तिकै छोड्नुभयो भन्ने कुरा अहिलेसम्म बुझ्न पनि सकेनौँ। अनि त्यो ठिकै छ। अब नयाँ युथहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले प्रश्न सोध्यौँ। स्वास्थ्य मन्त्रीज्यूमा हामीलाई विश्वास छ, अहिलेको नयाँ सरकारमा देखिएको जुन आशा छ त्यो आशालाई चाहिँ हामीले योजनामा परिवर्तन गर्नको लागि यहाँ आएको छौँ भनिसकेपछि हामी हिजो अस्तिको दिन स्वास्थ्य मन्त्रालय पनि गएको थियौँ। स्वास्थ्य मन्त्रालयमा गएर हामीले केही सम्झौताहरू दिएको छौँ, उहाँहरूले अध्ययन गरेर यसमा लिखित सम्झौताको रूपमा अगाडि ल्याउँछु भनेर भन्नुभएको छ। अब यसमा हामीले संसदीय छानबिन समितिको पनि माग गर्दै गर्दा चाहिँ यो एसियाकै सबैभन्दा राम्रो इक्जाम्पलको रूपमा बनाउन खोजिएकोलाई कहाँ गएर उहाँले भने जसरी क्लिनिकमै परिवर्तन हुन थाल्यो। यहाँ व्यतिथि भन्दै जाँदाखेरि के के कुरामा व्यतिथि छ भन्नुहुन्छ भने त्यहाँ आउने पेसेन्टहरू भनेको त हाम्रो पूर्वमा, मेरो पनि घर पूर्व नै हो, पूर्वमा यति धेरै मान्छेहरूको लागि सहज हुन सक्ने खालको वातावरण बनाउनेको ठाउँमा झन् गाह्रो हुँदै गयो। टिकटदेखि लिएर तपाईँको भित्रको त्यो एमआरआई मेसिन्सहरूको प्रब्लमदेखि लिएर प्रसुति गृहदेखि लिएर अरू ओपिडीको बिल्डिङहरू सञ्चालनै नभएको कुराहरूदेखि लिएर पहिला एमआरआई मेसिन किन्छु भनेर लिएको बजेटलाई पनि उहाँहरूले तलबमा परिवर्तन गराएर तलब दिएर चलाइएको व्यतिथिका कुराहरूदेखि लिएर अहिले पनि 25 करोड रुपियाँ विनियोजन भएको रहेछ, त्यसमा पनि उहाँहरूले एमआरआईको लागि पैसा पुगेन भन्दै गर्दा यो नपुगिने खालको बजेट किन दिइँदैछ भन्ने खालको पनि प्रश्न, या देखावटी रूपमा गर्छु भनेर एउटा फेसबुकबाट मात्रै हाल्दाखेरि त यो काम हुँदैन नि त। यो सरकारले जहिले पनि पपुलारिटी सिटलाई कति हायर गरेको छ त्यो कुरा हामीले फिल गरेको छौँ। उहाँहरू टाढा हुनुहुन्थ्यो सायद यो सरकारमा आशा हुँदै गर्दा पनि ल ठिक छ, आशा गर्नु राम्रो हो, तर आशा मात्रै हाम्रो योजना चाहिँ हुनु भएन भन्ने किसिमले हामी त्यहाँ पुगेको पनि थियौँ। र अबको हिसाबमा चाहिँ यो के हुन्छ भन्नुहुन्छ भने चाहिँ हामीले अब यहाँ सम्झौता गर्छौँ र सम्झौताको अनुरूप उहाँहरूले कस्तो किसिमले ल्याउनुहुन्छ र यो चाहिँ हामी यत्तिकै टुङ्गाउँदैनौँ। यो चाहिँ सुदन गुरुङले बिचमा छोडेको आन्दोलन जस्तो चाहिँ हुँदैन। यसलाई हामीले अन्तिमसम्ममा लिएर गएर घोपामा हिजोको दिनमा घोपा बचाऊ भन्नुभन्दा पनि आजको दिनमा घोपाको गरिमा फर्काऊ, घोपा जीवितै छ तर त्यो जीवितमा गरिमा बाँकी छैन, त्यो गरिमा चाहिँ फर्काऊ भन्ने किसिमले चाहिँ रेड च्याप्टरले पनि साथ दिन्छ भनेपछि हामी अलायन्स भएर काम गर्दै गरेका छौँ। यही कुरामा मैले आज यहाँबाट एउटा भनौँ न सूचना पनि दिन चाहेँ सबैजनालाई।
यो कार्य जब the red च्याप्टरको टिमले विभिन्न व्यतिथिमा आवाज उठाउँदै गर्दाखेरि या भनौँ हामीले समाजको एउटा अभियन्ताको रूपमा भनौँ या समाजको व्यक्ति एउटा नागरिकको रूपमा जुन हामीले सिभिक तरिकाले हामीले आवाज उठाउनु पर्ने या विभिन्न मन्त्रालयहरूमा काम गर्नुपर्ने कुराहरू थियो, त्यो चाहिँ मलाई या व्यक्तिगत रूपमा सरिश्मा थापा भनिसकेपछि चाहिँ त्यहाँ नजान मिल्ने खालको एउटा वातावरण बनाइएको रहेछ। स्वास्थ्य मन्त्रालयमा हामीले यो बारेमा कुरा भयो, स्वास्थ्य मन्त्रालयबाट हामीलाई पास पठाउनु भयो गृह मन्त्रालय जानको लागि, आउनुहोस् हजुरहरूसँग बसेर कुरा गर्छौँ। किनकि यो त मसँग मात्रै रिलेटेड या हाम्रो प्रज्वलजीसँग मात्रै रिलेटेड या घोपाको सिग्नेचरसँग रिलेटेड होइन, यो हरेक नेपाली नागरिकहरू जसले चाहिँ हाम्रो संविधानले दिएको जुन अधिकार छ, जसमा स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चितताको लागि गरिरहेको यो लडाइँ जुन छ, त्यो लडाइँको आवाज लिएर जब हामी सिंहदरबार प्रवेश गर्न गइरहेको थियौँ, त्यो क्रममा स्वास्थ्य मन्त्रालयले पास दिइसकेपछि पनि हामीलाई मेन ढोकाबाट अरूहरू चाहिँ जानुहोस्, तपाईँ चाहिँ मिल्दैन भन्ने खालको कुरा गर्नुभयो। यो गरिसकेपछि त यो मलाई मात्रै भइरहेको हो कि त्यहाँ अरूलाई पनि जान नदिरहेको हो कि एउटा नागरिकले सिंहदरबार जहाँ चाहिँ हाम्रो गृहमन्त्रीज्यूले तपाईँको माइती हो भनेर बोलाइराख्दाखेरि हामी किन जान पाइएन भन्ने कुरा जब आवाज उठायौँ, त्यो बेलामा फेरि अर्को एउटा के कुरा थाहा भयो भने गृह मन्त्रालयको आदेशले गर्दा म चाहिँ रोकिएको छु भन्ने कुरा थाहा भयो। अनि यो कुरा अचम्म लाग्यो होइन, अब यो किन चाहिँ यसरी रोकियो त? म स्वास्थ्य मन्त्रालयले पास दिइसकेपछि स्वास्थ्य मन्त्रालयसँग रिलेटेड भएको काम गृह मन्त्रालय रोक्दैछ भनेपछि त विधिको शासन यो हो त सुशासन हामीले खोजेको। व्यक्तिगत रूपको लडाइँ हो भने व्यक्तिगत रूपमै लडौँ न, कानुन मिचेर किन लड्नु परिरहेछ र गृह मन्त्रालय जस्तो मन्त्रालयलाई किन यसरी बदनाम बनाइँदैछ? यो सबैभन्दा ठुलो प्रश्न थियो। यो प्रश्नमा जब हामी भित्र छिर्न सकेनौँ, त्यहीँनिर चाहिँ हाम्रो राष्ट्रिय सभाको एकजना माननीय रेणुचन्द भट्ट पनि हुनुहुँदो रहेछ। उहाँले देख्नुभयो मलाई अनि उहाँले आएर के हुँदैछ सरिश्माजी यहाँ गेटमा भनेर गरेपछि, म्याम मेरो हातमा मसँग पास छ स्वास्थ्य मन्त्रालयले पठाएको, मेरो काम छ स्वास्थ्य मन्त्रालयमा, मैले पनि त मेरो नागरिकको अधिकारले मैले पनि त यहाँ जान पाउनुपर्ने मेरो पनि अधिकार होला। यो मिडियामा जुन स्टन्ट गरेर माइती आउनु भनिँदै जाँदा माइतीको ढोका किन बन्द छ भन्ने कुरा मैले बुझ्न सकिनँ भनिसकेपछि उहाँले पनि बुझ्नुभयो। प्रहरीज्यू हुनुहुन्थ्यो एकजना हाम्रो रविन्द्र सायद रविन्द्रज्यू हुनुहुन्थ्यो, उहाँले साइडमा लिएर गएर माननीयज्यू हजुरसँग कुरा गर्छु भनेर उहाँलाई सर्टेन इन्फर्मेसन दिनुभयो। अनि मलाई चाहियो नि त, म किन जान पाउँदिनँ भन्ने कुरा त तपाईँहरूले मलाई खुलाउनु पर्यो भनिसकेपछि गृह मन्त्रालयको आदेशले भन्ने कुरा भयो। यो आदेश मौखिक रूपमा आएको हो कि यो आदेश लिखित रूपमा आएको हो कि या यो आदेश कसैले व्यक्तिवादी भएर गृह मन्त्रालय या गृहमन्त्री भनिसकेपछि व्यक्तिवादी हुन पाइने खालको पोस्ट हो जस्तो मलाई लागेन। जब आर्मी, पुलिस, सशस्त्र जस्ता ठुला ठुला सुरक्षा संयन्त्र उहाँको हातमा हुँदै गर्दा एउटा व्यक्तिलाई एउटा मन्त्रालयले नै भिक्टिम बनाउँदै या पीडित बनाउँदै जाँदाखेरि त यसमा त यसको लागि त जेनजी आन्दोलन भएको हो जस्तो त मलाई लागेन। त्यसपछि हामीले यसको लागि चाहिँ के हो त भनेर हिजो, यो अस्तिको घटना थियो, हिजो फेरि गुनासो शाखामा बुझ्ने प्रयास गऱ्यौँ। गुनासो शाखा, जबकि गृह मन्त्रालयको गुनासो शाखाको सचिवज्यूले हामीलाई भेट्नको लागि आउनुहोस्, के कस्तो गुनासो हो तपाईँहरूको, हामीले पनि त्यो गुनासो निवेदनको रूपमा लिएर गएको थियौँ, किन चाहिँ रोकिँदैछ, यो व्यक्तिगत कतैतर्फबाट हो कि या गृह मन्त्रालयलाई बदनाम गराउन मात्रै गराइएको हो कि के हो भनेर बुझ्ने क्रममा जब गुनासो लिएर गयौँ, सचिवज्यूले पठाएको पासमा शुद्ध पनि जान दिएन क्या हामीलाई। सचिवज्यू आफै यति यो अहिलेसम्म सरिश्मा यो विधिको शासनमा यति साह्रो निर्भय हाम्रो प्रहरीलाई र हामीलाई गृह मन्त्रालयले जसरी बनाइएको थिएन जुन आज हामीले भोग्नु पर्यो भनेर सचिवज्यूले व्यतिथिको कुरा त्यहाँबाट उठाउनु भयो। त्यो बाहिर हुने ढोकामा हुने प्रहरीले म्याडम यो त हामीलाई त आदेश दिएको कुरा हो, मेरो त ड्युटी हो, मैले कसरी सकौँ भनेर भन्दाखेरि मेरो प्रहरी प्रशासनलाई कतिसम्म निर्भय बनाइएको छ दुई चारजना टपोरीहरूले आएर भन्ने कुरा यहाँबाट प्रश्न गर्न चाहेँ मैले। या यो कुरा के हो त भन्ने कुरा गुनासो शाखामा हामीले दर्ता गरेको छौँ। गुनासो शाखामा दर्ता गरिसकेपछि चाहिँ त्यो कुरा चाहिँ अब अगाडि बढ्छ भन्ने हामीलाई अलिकति भनौँ मनमा जुन सचिवज्यूले एउटा एकबद्धता जनाउनु भएको छ कि यो व्यतिथि सरिश्माजी हजुरले झेल्नु नपर्ने कुरा हो, सुशासनको नारा दिएर आइरहेको सरकारले जुन तरिकाले यो सुशासन बेचिरहेको छ त्यो कुरा हामीलाई या कर्मचारीहरूलाई जसरी गनेको छैन त्यो कुरा हामीले पनि बुझेर आएको छौँ। उहाँहरू लडेर पढेर लोकसेवा भर्ती भएर आएका मान्छे र कोही राष्ट्रपति घिसार्छु कि राख्छु भनेर थाहा नभएका मान्छेहरूको बिचको भिन्नता र सुशासन कहाँ छ भन्ने कुरा त्यहाँबाट पनि खोज्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। या भनौँ अहिलेसम्म यति धेरै यो सरकारलाई उहाँहरूले धरानबाट आशा गरेर आउँदै गर्दा काठमाडौँबाट भनौँ या जेनजी आन्दोलनलाई नजिकबाट हेर्ने क्रममा चाहिँ सरकारले सुशासनको लागि गरेको कार्यहरू चाहिँ गन्न पनि नसक्ने अवस्थामा छ, केही सुशासनको कामै भएको छैन। अहिलेसम्म यति धेरै आयोग बन्यो, तपाईँको 24 गतेको या 23 गतेको छानबिन भएको गौरीबहादुर कार्की आयोगको गौरीबहादुरजी अहिलेसम्म कहाँ हुनुहुन्छ? उहाँले भनिएको मस्जिद गुम्बा छानबिन गर्नुहोस् भनेर आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर जुन शब्द उहाँहरूले बोल्नु भएको थियो, उहाँ कहाँ हुनुहुन्छ अहिलेसम्म? गौरीबहादुर कार्की आयोगले दिएको सिफारिसमा कतिजनालाई समात्यो? या भनौँ मानव अधिकार आयोगले देखाएको बुद्ध जन्मेको देशमा गृहमन्त्री यस्तो हुनुहुन्छ जसले मानव अधिकार हनन गर्नुभएको छ भन्दै जाँदा विश्वले हामीलाई के भन्दैछ भन्ने कुराको प्रश्न पनि हो। यो हामीले गर्न खोजेको कुरा एकजना व्यक्तिको रिसले या व्यक्तिवादी भएर हुने कुराहरू पनि छैन। मन्त्रालय हो, विभिन्न काममा सरकारले राम्रो गरोस् भनेर हामीले खबरदारी मात्रै गर्न खोजेको, सरकार सँगसँगै हिँड्नुपर्ने हाम्रो पनि बाध्यता हो र सरकारले हरेक नागरिकलाई साथमा लिएर हिँड्नुपर्ने उहाँहरूको पनि बाध्यता हो जस्तो लाग्छ। या अस्ति पनि जुन तरिकाले प्रोसेस नै मिचिएर मलाई र माझी अन्सारीज्यूलाई जुन तरिकाले धरपकड भयो, त्यो धरपकडको मौखिक आदेश चाहिँ ओजस्वी थापाज्यूले दिनुहुन्छ, जहाँको वैधानिकता नै थिएन या कुनै पनि पोस्टमा उहाँको नियुक्ति नै भएको छैन। या हिजो पनि एउटा समाचार आउँदै थियो, पैसा नेपाल सरकारको नाममा गाडी नेपाल सरकारको, तर त्यसमा लगाइएको नम्बर प्लेट व्यक्तिगत। अनि यो कसले चलाउँछ? जुन चाहिँ बेलुका बेलुकासम्म चाहिँ सरकारी गाडी व्यक्तिगत नम्बर प्लेट लगाइएर जुन चलाइरहेको छ, योलाई भन्ने हो हामीले सुशासन। यसको लागि गरेको हो र हामीले जेनजी आन्दोलन। जेनजी आन्दोलन नै भन्दै गर्दा अहिलेसम्म पनि जेनजीहरू जेलभित्र बस्नुपर्ने बाध्यता छ। हजुरहरूलाई कतिलाई थाहा छ छैन, या मैले धेरैचोटि यो कुरा बोलि नै रहेको छु, जेनजीहरू 24 गते आन्दोलनमा गएकै भरमा, सीसीटीभी फुटेजमा देखिएकै भरमा या नारा लगाएकै भरमा चाहिँ अहिलेसम्म जेलमा बस्नुपर्ने र 23 गते गोली खाएको व्यक्ति पनि जेलमा बस्नुपर्ने जुन बाध्यता बनाएको छ यो सरकारले, भोलिको दिनमा देश जलाउनेमा नाम उनीहरूको आएको छ, हामी होइनौँ उहाँहरू हो भनेर गरिब निमुखा जनता जुन छन् या भनौँ हामीसँग अहिलेसम्म पनि यो समाजबाट शोषण भएका जुन शोषण भएका व्यक्तिहरू हुन्छ उहाँहरूलाई नै शोषण गर्नको लागि अहिले यत्रो 9 महिनासम्म पनि जेलभित्र राखिएको छ। यहाँ कहाँ छ मानव अधिकार? कुन चाहिँ आयोगले उहाँहरूलाई दोषी भन्यो? किन जेनजी सम्झौताको अनुरूप कामहरू भएको छैन? जेनजी सम्झौतामा त राम्ररी सुनियोजित, सङ्गठित र हत्या जस्ता जघन्य अपराध बाहेक अरूलाई मुद्दा नचलाउने भनेर सम्झौता गर्नेमा एकजना गृहमन्त्रीज्यू आफै हुनुहुन्थ्यो। त्यो बेलामा त उहाँ जेनजी भनिँदै हिँड्नुहुन्थ्यो। अहिले त्यो सम्झौता कार्यान्वयन भएन भन्दा उहाँलाई जेनजी भन्न मन लागेको छ कि छैन? यो प्रश्न पनि हो। र लड्ने नै हो भने यहीँबाट भने अगाडि बसेर लडौँ, तर यो गृह मन्त्रालयलाई जुन तरिकाले बदनाम गराएर तपाईँले सरिश्मा भन्ने नाम देख्दै जुन भित्रबाट थरथर काम्नु हुँदैछ, त्यसलाई कतिको निरीह गृहमन्त्री हुनुहुन्छ भन्ने प्रश्न पनि यहीँबाट सोधे। र अस्ति जुन तरिकाले तपाईँले घोपामा गएर सिग्नेचर गर्नुभयो या आफूले जुन आन्दोलन गरेर आएँ भन्नुभयो, त्यो आन्दोलनलाई लिखित सम्झौतासम्म तपाईँ लान सक्नुहुन्न भने तपाईँले हिजोको दिनमा गरेको आन्दोलनमा पनि हामीलाई प्रश्न छ र आजको आन्दोलनमा पनि तपाईँले त्यो स्टन्टबाजी जुन गर्नुभएको छ, फेसबुक मार्फत मात्रै पोस्ट गर्ने, लिखित सम्झौता नगराउने, त्यसमा पनि हामीलाई प्रश्न छ। अब यो भन्दै आजको कुरा चाहिँ मैले यति नै राखेँ। हजुरहरूमा केही प्रश्न छ भने सोध्नु होला।
तपाईँलाई प्रश्न छ, सरकारले अहिले प्रत्येक सांसदहरूलाई स्वकीय सचिव राख्ने भनेको छैन।
हजुर
जेनजी अभियन्ता सरिश्मा थापा खुल्ला आवेदन भर्नाको लागि गरिएको छ, प्रत्येकले गर्दैछन् अहिले फेसबुकतिर कता कतातिर।
हजुर हजुर।
तपाईँले चाहिँ आवेदन दिनुभएको छ कि छैन? भर्खर आवेदन छैन तपाईँलाई?
होइन, अब यस्तो हो, जान्नेलाई छान्ने भन्ने अनि मैले जानिनँ हजुर सिकाइँदैन भन्ने जुन प्रविधि छ त्यो चाहिँ उहाँहरूलाई राखौँ। सुशीला सरकार जुन सरकारको दबदबा, सुशीला प्रधानमन्त्रीले भनेको हजुरहरूलाई याद छ कि छैन? मलाई बालेनको टिमले आएर थर्काउँथे भनेर भन्नुभयो। निष्पक्षीय चुनाव गराऊ, निष्पक्ष 23 र 24 गतेको छानबिन गराऊ भनेर ल्याएको प्रधानमन्त्री, जहाँ चाहिँ त्यत्रो आर्मी पुलिस भनौँ सशस्त्रले उहाँलाई प्रोटेक्सन दिँदा बालेनको टिमले आएर मलाई थर्काउँथ्यो भनिसक्नुभयो भनेपछि कहाँ निष्पक्ष भयो छानबिन या कहाँ के भयो भन्ने प्रश्न चाहिँ हामीले आफूले आफूलाई सोध्न जरुरी छ। प्लस लोकसेवाबाट पढेर आएका मान्छेहरूलाई चाहिँ म अहिले भर्ती गर्दिनँ भन्ने, अनि आसेपासेलाई भर्ती गराउने, हिजोको दिनमा जान्नेलाई छान्ने भन्ने, अहिले केही नजानेका जस्तो नेपालले उल्टो हामीले पो भूभाग मिच्यौँ भनेर बोल्दै जाँदाखेरि हो हो मिचेका छौँ हामीले भनेर देखाउने सांसद राखेका छन्। गरून्, स्वकीय राखेर पनि राम्रो काम गराउन् कि त अर्को चुनाव गराउन्, काम त गर्नु पर्यो। हेर्नु, देश त चल्नुपर्छ, जो आए पनि जोकरै ल्याए पनि ल्याइसक्यौँ अब हामीले, होइन? त्यही भएर उहाँहरूले स्वकीय राखेर भए पनि काम गराउनु पर्नेछ। अब नत्र भने त उहाँहरूलाई केही आउँदै आउँदैन। मैले कतिचोटि भनिरहेको थिएँ, आफ्नो क्षेत्रफल राम्रोसँग थाहा छैन, संसदको गरिमा के हो, संसदको पद के हो, र मैले भोलिको दिनमा नीति लेख्न आएको, कानुन लेख्न आएको, हिजोको कानुन के छ भन्ने कुरा नबुझिकन जुन तानाशाही तरिकाले चलिरहेछ या भनौँ ढ्याप ढ्याप गर्ने बाहेक औचित्य नभएको सांसदहरूले त जे गरे पनि खुल्ला छ। मैले अघि नै भने त सांसदको कुरा त परै जाओस्, गृहमन्त्रीको मन्त्रालयमा सरकारी गाडीको नाममा लिएको गाडीलाई प्राइभेट नम्बर प्लेट चढाएर ठमेल ठमेल त्यो गाडी घुमाइएको छ भन्ने किसिमले जुन तरिकाको समाचार आइरहेछ त्यसमा पनि प्रश्न छ।
होइन, तपाईँहरू जस्तो बिपीको लागि आत्तिनु भए जस्तो लागेन तपाईँहरूलाई? किन भन्दाखेरि गृहमन्त्री अस्ति भर्खर अनुगमनको लागि जानुभएको थियो, भर्खर सरकार बनेको 2-3 महिना हुँदैछ, के गर्नु होला नि त?
हजुर त्यही त, लिखितमा दिनु न, अहिले नै गरिहाल्नु, अहिले गएर दौडेर म एक एक घिसार्छु भित्रबाट निकाल्छु भन्नु भनेको होइन नि त। हामीले लिखित रूपमा मैले छोडेर गए पनि कार्यालयले गर्ने काम, सचिवज्यूहरूले गर्ने काम या त्यहाँको कर्मचारीले गर्ने काम चाहिँ गराउँदै गर्छु भन्ने होला, नत्र उहाँको पनि त आन्दोलन थियो त, कहाँ गएर टुङ्ग्यो? कि धनकुटाको जग्गामा गएर टुङ्ग्यो कि कहाँ गएर टुङ्ग्यो त त्यो आन्दोलन? त्यसमा पनि प्रश्न छ लिखित नभइसकेपछि। त्यही भएर चाहिँ लिखित चाहियो मात्रै भनेको हो, अहिले नै गरिहाल्नु दौडिहाल्नु भने होइन।
सरिश्मा थापाजीलाई चाहिँ मैले यो प्रश्न गर्न चाहेँ, तपाईँ देखेर चाहिँ तपाईँ सरकार डराउने,
हजुर
त्यो सरकार चाहिँ त्यो जेनजीहरूकै उबाट आएको होइन र भने तपाईँको र चाहिँ सरकारसित त ठ्याक्कै नमिल्दो रहेछ।
हजुर, होइन, भनाइ चाहिँ जेनजीकोबाट आएको हो भन्दै गर्दाखेरि अहिलेसम्म जेनजी आन्दोलनलाई हाम्रो प्रधानमन्त्रीज्यूले सम्बोधन नै गर्नुभएको छैन कि।
अलिकति प्रश्न पारिदिनुहोस् न।
नम्बर 1 शहीदको फ्यामिलीहरूलाई भेट्नु नै भएको छैन। अनि जुन तरिकाले उहाँहरूले हत्यारा भनेका मान्छेहरू किन अहिलेसम्म खुलस्त रूपमा घुमेका छन्? कानुनसम्मत त्यो कुरालाई किन पुरा गर्नुहुन्न? यदि कानुनसम्मत त्यो कुरा गलत थियो भनेपछि त आगोमा घिउ छर्किने काम पहिल्यै गर्नुभएको रहेछ। या भनौँ आफै जेनजीको सरकार भन्दै जाँदाखेरि जेल तोडेर आएका मान्छेहरूको सरकार भइरहेको छ, त्यही भएर पनि अलिकति गाह्रो भएको होला। यो सरकार हामीसँग डराएको होइन, प्रश्नसँग डराएको हो। एउटा लोकतन्त्रको खुबसुरती हामी प्रश्न भन्दै गर्दाखेरि प्रोसेस पनि त हो नि, प्रक्रिया पनि मान्नु र कानुन पनि मान्नु र विधिको शासन स्थापना गर्नु पनि त यो सरकारको कर्तव्य हो। त्यही गर्न नसकेपछि माजिद हामी या भनौँ जति पनि जेनजी अभियन्ताहरू थिए, ऊ अभियन्तामाथि धरपकड गराउने, डर देखाउने, मन्त्रालय जान नदिने। न त तपाईँ आफै भन्नु न, स्वास्थ्य मन्त्रालयमा मेरो काम थियो, म स्वास्थ्य मन्त्रालय जाँदै थिएँ, गृहमन्त्रीले रोक्नुपर्ने किन? स्वास्थ्य मन्त्रालय पास पठाएको कुरा हो नि त यो त। यसमा मैले तपाईँलाई गुनासो शाखामा हालेको छु, उहाँहरूले छानबिन गरेर मलाई भन्नु पर्यो केमा चाहिँ डरायो त सरकार, होइन भने किन चाहिँ रोक्यो त सरकारले मलाई? किनकि म त मुद्दा, मैले घोपाको मुद्दा भनौँ बीपी प्रतिष्ठानको मुद्दा लिएर जाँदा धरानबाट आएका मान्छेहरू जुन तपाईँले भन्नुभयो उहाँले त आफै त्यो आन्दोलनको बारेमा गएर छानबिन गर्नुभएको छ भन्नुभयो, त्यही मुद्दा लिखितमा लिनु भन्दाखेरि चाहिँ किन डराउने त? लिखितमा चाहिँ दिन नसक्ने, जे पनि फेसबुकमा हालेर मात्रै हुन्छ। अस्ति कर छुट भनेर फेसबुकमा हाल्दै हुनुहुन्थ्यो, भइसक्यो त। कानुन सम्मत पारित भएको कुरा कानुन सम्मतै फिर्ता लिनु पर्दैन, कानुनमा जुन बाटो गएको त्यही बाटो फर्किनु भनेर हामीलाई जब भनिन्छ भने उहाँहरूलाई पनि त्यही कानुन सम्मत कुरा नै गरे हो। लिखितमा चाहिँ दिनु पर्यो नि त। उहाँहरूको सरकार कुन दिन कहाँ के हुने हो हामीलाई थाहा छैन।
फेरि तपाईँलाई मैले रोकेँ, दलित च्याप्टर दलित च्याप्टर भन्नुभयो, विद्युतीको र चाहिँ कुशल सरको चाहिँ होला साहित्य हो, त्यो चाहिँ के हो अलिकति प्रश्न पार्दैन। दलित च्याप्टर भन्नुभएको छ।
The red chapter भनेको चाहिँ हामीले जसरी अरू अरू जेनजीको जेनजी अलायन्स, जेनजी फ्रन्टहरूको जस्तै एउटै खालको ग्रुप थियो, त्यही ग्रुप चाहिँ हामीले पनि एउटा आवाज राख्नको लागि या यसमा जेनजी मात्रै भन्दै गर्दाखेरि हरेक नेपालीहरू जुन जुन हुनुहुन्छ या यो एउटा यस्तो क्राइसिस आइसक्यो भोलिको दिनमा हामीलाई त साँच्चीकै नेपाली भन्न पनि यो सरकारले दिने हो कि होइन भन्ने खालको विभिन्न घटनाक्रम आउँदैछ। ग्रेटर नेपाल राखेर चिनेका बालेन्द्र शाहज्यूले चुचे नक्सा राख्न नसक्ने अवस्थामा पुगिसक्नुभयो या आ गर्दै दिल्ली दौडिरहेछन् भन्ने मान्छेहरूको आफ्नै मान्छेहरू दिल्ली दौडिराख्नु परेको छ। या भनौँ जो मान्छेले हिजोको दिनमा चाहिँ ए भ्रष्टाचार भयो सुशासन भएन भनेर आउँदै गर्दाखेरि आफ्नै व्यक्तिहरूले भ्रष्टाचार गरे भनेका न्युज चाहिँ प्रेस काउन्सिलबाट टेकडाउन गर्दै हुनुहुन्छ या आफ्नै माननीयहरूको चाहिँ विभिन्न चेकका कुराहरू पनि अगाडि सर्दैछन्। या भनौँ 17वटा भन्दा धेरैवटा सांसदहरूलाई त राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ दोषी नै पनि भनेको छ, ती व्यक्तिलाई कारवाही गर्न पनि सकेका छैन। सो यहाँनिर चाहिँ प्रश्न चाहिँ यो प्रश्न चाहिँ हामीले एकजना दुईजना तिनजनाले होइन, हरेक नेपालीले सोध्नु पर्यो। त्यहाँ हिजोको दिनका पुस्ताले के के अनुभव भोगे त, ती अनुभव सेयर हुनु पर्यो एउटा इन्स्टिट्युटको रूपमा, एउटा सिक्न सक्ने। किनकि अब त कलेजमा पनि राजनीति नगर, बाटोमा पनि राजनीति नगर, कहाँ गर भन्दा कि त अरू गएर कुनै एनजिओहरूमा गर राजनीति, कि त गएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर गएर राजनीति, त्यसमा चाहिँ 18 वर्ष पनि पुग्नु पर्दैन भन्दै गर्दा एउटा पार्टीको आइडियोलोजीमा मात्रै दौडिनुपर्छ भनेर प्रेसर गर्दाखेरि चाहिँ हाम्रो सिभिल सोसाइटीले त्यसमा चाहिँ हामीले पनि सिकाउन पनि सक्छौँ र भोलिको दिनमा युथलाई यो चाहिँ हो है रियालिटी, यो चाहिँ हो है तिमीहरू यो एल्गोरिदममा जुन लागिरहेको छौ या फेसबुकको रिलमा देखेका कुरा भन्दा पनि हिडन कुराहरू धेरै कुरा चलिरहेको छन् भन्ने खालको चाहिँ एउटा इन्स्टिट्युट चाहिँ बनाऊँ कि रेड च्याप्टर भनेर हामीले त्यही बेलादेखि प्रशान्त दाई हामीले त्यो बेलादेखि सोचेको कुरा थियो। त्यो चाहिँ अब बिस्तारै समय अनुरूप चल्दै जाँदा झन् मान्छे अलायन्स हुँदै गए, दुःख परेपछि त दुःख पोख्ने ठाउँ खोज्दै जान्छन् त। सो रेड च्याप्टर चाहिँ दुःख पोख्ने ठाउँ र भोलिको दिनमा नेपालको लागि एउटा भनौँ यो आइडेन्टिटी क्राइसिस आउन सक्ने अवस्था जुन आउँदैछ त्यो आइडेन्टिटी क्राइसिसमा चाहिँ बोल्न सक्ने समाज र भनौँ हिजोको दिनको द्वन्द्व नै नदेखेका जुन मन्त्री परिषद छ अहिलेको, या भनौँ मधेस आन्दोलन के थियो त, थारूहट आन्दोलन के थियो, पहिचानको आन्दोलन के थियो, नामाकरणको आन्दोलन के थियो भन्ने नबुझेको गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ केही हाम्रो समाजमा असर पर्ने तत्त्वहरू आउन सक्छन्, ती तत्त्वहरू रोक्नको लागि चाहिँ इन्स्टिट्युटल वेमा जाने भन्ने कुराको लागि चाहिँ रेड च्याप्टर भनिएको, The red chapter.
Dalit chapter. A
Red Thank you है त।
ल, म दलित भनेर सुनेँ। ल,
अब
अरू साथीहरूको केही प्रश्न छ?
रेड भने भयो।
को लागि गौरीबहादुर कार्की कहाँ जानुभयो या त्यो आयोगको के भयो भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म पनि गौरीबहादुर कार्की आयोगको जुन रिपोर्ट निस्केको छ त्यो रिपोर्ट चाहिँ सरकारले सार्वजनिक रूपमा सार्वजनिक गरेकै छैन, या भनौँ सरकारले त्यो रिपोर्ट चाहिँ के भयो भनेर जुन तरिकाले पढ्नको लागि छुट्टाएको समय थियो, पढेको पढै मात्रै छ, पढेर कहिले पनि त्यहाँनिरका दोषीहरूलाई कारबाही पनि हुँदैन, या उहाँले नै दोषी भनिएका विभिन्न सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अहिलेसम्म बरु भनौँ न पोस्ट हाई गराइएर चाहिँ उहाँहरूलाई अहिलेसम्म पनि अगाडि सारिँदैछ, या भनौँ आन्दोलनमा दमन गरे बापत उपहार दिइँदैछ उहाँहरूलाई, जसले चाहिँ आन्दोलनमा दमन गरियो भनेको थियो गौरीबहादुर कार्की आयोगको हिसाबले, उहाँहरूलाई चाहिँ आन्दोलनको पुरस्कार पनि दिएर अझै बढुवा सडुवा गरि नै रहेको छ। या भनौँ अहिले चाहिँ गौरीबहादुर कहाँ हुनुहुन्छ भन्दा आर्मीले लगेर लुकाएर राखेको छ। यो अवस्था किन आयो हैन? जबकि हामीले हिजोको दिनमा हत्यारा या हिजोको दिनमा भ्रष्टाचारी भनिएका व्यक्तिहरू चाहिँ खुलस्त रूपमा घुम्दै गर्दा गौरीबहादुर कार्की जसले चाहिँ यो जेनजी आन्दोलनमा के भएको हो त एक्चुअलीमा भनेर सोधेका मान्छे चाहिँ भित्र किन आर्मीको प्रोटेक्सनमा बस्नु पर्यो भन्ने प्रश्न चाहिँ हजुरहरूले पनि सोध्न जरुरी छ। अनि उहाँले त्यो आयोगको रिपोर्ट, हजुर यो चाहिँ उहाँले पहिले पनि अस्ति एकचोटि न्युजमा पनि आएको कुरा थियो, अहिलेसम्म पनि नेपाली सेनाले उहाँलाई राखिरहेको छ प्रोटेक्सनमा भन्ने कुरा छ।
नेपाली सेनाको संरक्षणमा भित्रै हुनुहुन्छ त्यसो भए अहिले?
या भनौँ हिजोको दिनमा उहाँले गौरीबहादुर कार्की आयोगले छानबिन गर्नुपर्ने 23 र 24 गतेको छानबिनमा उहाँले किन विभिन्न गुम्बाहरू हैन, किन विभिन्न मस्जिदहरू छानबिन गर्नु भन्ने खालको किन त्यो निष्कर्ष निकाल्नु भयो? या त्यो रङ हो भने सही प्रतिवेदन के हो त? हामीले त प्रतिवेदन खैवाला आन्दोलन पनि गरेर आएको मान्छेहरू हो। अहिलेसम्म हामीले अन्तिम दिन पनि ओमप्रकाश अर्यालको अन्तिम दिन थियो गृहमन्त्रीको रूपमा, अहिले पनि त्यहाँ गएर हामीले गृहमन्त्रीज्यूलाई भेटेर तपाईँको राष्ट्रिय सभाको मनोनीत हामी मान्दैनौँ, हाम्रो ग्रुपले गएर त्यसरी कुरा गरेको थियो। त्यही भएर त्यो आफूले आफूलाई यो सर्ट टर्मको लागि आएको सरकारले आफूले आफूलाई जुन नियुक्ति दिँदैछ त्यो गलत छ। यसका साथसाथै जुन गौरीबहादुर कार्की आयोगको रिपोर्ट तपाईँहरूले सार्वजनिक गर्छु भन्नुभएको थियो, त्यो सार्वजनिक गरेर मात्रै तपाईँहरू बिदाई लिनु होला भन्दा उहाँले पनि हुन्छ भन्नुभएको थियो, तर लास्टमा गर्नु भएन। किन गर्नु भएन भनेर यो लिङ्क जोड्दै जाँदा त सुशीला प्रधानमन्त्रीलाई त आएर त बालनका टिमले धम्काउँथे भन्ने तरिकाले जुन शब्द भन्नुभयो पछि त्यो कुरा उहाँले प्रधानमन्त्री हुँदै किन भन्नु भएन भन्ने पनि प्रश्न हो। या भनौँ गौरीबहादुर कार्की आयोगको त मेन काम भनेको त 23 र 24 को छानबिन थियो, यो कहाँ गएर चाहिँ तपाईँको विभिन्न गुम्बाहरू छानबिन गर भन्नेसम्म पुग्यो? त्यो रियल प्रतिवेदन खै त अहिलेसम्म? कसले मार्यो त जेनजी? मलाई यहाँ अहिले आएर त्यो बेलामा त भावनामा केपी शर्मा ओलीले मारे भन्दै गर्दा अहिले मारेकै हुन् भने अहिलेसम्म किन जेलमा छैनन् भन्ने कुरा पनि प्रश्न उठ्दै जान्छ हैन? या यो चेन अफ कमान्ड आदेश चाहिँ कसले दिएको थियो त त्यो बेलामा भन्ने कुरा गौरीबहादुर कार्की आयोगले गर्दाखेरि पनि लुकिरहेछ।
तपाईँलाई मैले रोकेँ, तपाईँहरूको जेनजीहरूको चाहिँ मुद्दा आन्दोलन चाहिँ तुइएको हो,
हजुर अब त्यस्तै लाग्दैछ। हेर्नु 10 बजे जुन सम्झौता भएको थियो, सम्झौतामा हामीले संविधान सुधारको आयोग माग्यौँ, लास्टमा संविधान सुधारको बहसपत्र, त्यो पनि आइडियोलोजी क्लियर नभएको मान्छेको अध्यक्षतामा गरिँदै जाँदाखेरि पनि प्रश्न उठ्यो। या भनौँ अहिलेसम्म त जेनजीका अस्ति भर्खर देख्नुभयो होला घाइतेहरू।
तपाईँलाई मैले अलिकति यहाँ रोकेँ होइन, तपाईँलाई मैले अलिकति अघिदेखि तपाईँले सरकारमा भएको जति पनि उच्च पदाधिकारीहरूलाई जोकर, तपाईँको पोलिटिकल क्यारेक्टर नभएको जस्तो इङ्गित गरेर भनिराख्नु भएको छ।
जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो।
हजुर
उहाँहरू चाहिँ पोलिटिकल क्यारेक्टरलेस, तपाईँहरू चाहिँ पोलिटिकल क्यारेक्टर भएको मान्छे यसरी बुझेँ मैले। तपाईँहरू चाहिँ पोलिटिकल क्यारेक्टर भएको मान्छे चाहिँ सत्तामा किन पुग्न सक्नु भएन? किनकि सँगै तपाईँले आन्दोलन गर्नुभएको थियो, उहाँहरू चाहिँ कसरी त्यहाँ पुग्नुभयो? तपाईँले के बुझ्नुभयो त्यसो भए?
यसो थियो, सत्ता भन्ने कुरा भोलिको दिनमा पनि पुग्न सकिने कुरा हो, पहिला समाज बुझ्नु पर्यो के।
तपाईँले कानुन बुझेको, राजनीतिक चरित्र बुझेको मान्छेहरू तपाईँ अन्सारी अस्ति पक्राउ पर्नुभयो, उहाँहरू जस्तोहरू तपाईँ त्यहाँ पुग्नु भएन।
हजुर हजुर
तर तपाईँले भन्नुभयो पोलिटिकल क्यारेक्टर लेस मान्छेहरू त्यहाँ पुगे र यस्तो भयो भनेर भनिराख्दाखेरि तपाईँहरू चाहिँ त्यतिखेर चाहिँ किन त्यहाँ पुग्नु सक्नु भएन? मेरो प्रश्न त्यहाँनिर छ क्या।
ए हजुर त्यही त भने त, यो भन्नुभयो होइन, मैले भनेकै हो उहाँहरूलाई, मैले उहाँहरूलाई तपाईँहरूकोमा राजनीतिक आचार संहिता नभएकै हो या राजनीतिक गुण जो भन्नुभएको थियो ओमप्रकाश अर्यालले अरू कसैलाई होइन राजनीतिक गुण भएकालाई चाहिँ भोट हाल्नु भन्नुभएको थियो, त्यो कुरा भएन भनेर किन भने भन्दाखेरि मैले अघि भर्खर भने गृह मन्त्रालयले अरू मन्त्रालयको काममा इन्टरफेयर गर्ने, गृहमन्त्रीको आफ्नो व्यक्तिगत रिस त्यहाँ दाब्ने, या भनौँ आफूले जान्नेलाई छान्ने भन्दै गर्दाखेरि आफै अहिले स्वकीय मान्ने, या अघि पनि मैले भने गाडीहरू नेपाल सरकारको हुँदा हुँदै पनि व्यक्तिगत नम्बर प्लेटहरूमा जुन तरिकाले लगाइएर चलाइएको छ त्यहाँ भएको कुराको कुरा गरेँ। अनि यो हामीलाई चाहिँ अलिक ठुलो लाग्छ के यो जुन सांसदहरूलाई अहिले क्षेत्रफल थाहा नभएका सांसद त्यहाँ पुग्दै गर्दा के कानुन लेख्छन् भन्ने कुराको प्रश्न पनि लाग्छ, या के ऐन संशोधन गर्छन् जसलाई चाहिँ अहिलेको यथावत ऐन नै थाहा छैन। या आफै सोच्नु, माजिद अन्सारी बिचरा ऊ त हिजोको दिनमा आफ्नो दाईको पीडादेखि लड्दै लड्दै कानुन पढ्दै पढ्दै यहाँसम्म, या जेनजीको जुन अहिले सुदन गुरुङज्यू हुनुहुन्छ, संविधान फालिदिने कि के गर्ने हो केटा हो भन्दै गर्दा संविधान यो हो भनेर जुन बुझाउने व्यक्तिलाई जुन तरिकाले दमन गरिँदैछ, उहाँहरूले पनि भनिएको कुरा चाहिँ यति थियो, पहिला समाज बुझ्नु पर्यो, यो प्रतिनिधि सभाको सांसद भनेको के हो, यसको गरिमा के हो र यसले गरेको हरेक डिसिजनले भोलिको दिनमा देशको अस्तित्वमा प्रश्न उठ्न सक्छ। या भनौँ बालेन्द्र शाहज्यूले जुन अस्ति अभिव्यक्ति दिनुभयो, त्यो हिजोका दिनका नेताहरू भ्रष्ट थिए भन्दै गर्दा राष्ट्रियताको सवालमा काहीँ न काहीँ उभिएका थिए होला, उहाँले त राष्ट्रियताको सवाल नै क्वेसन मार्क गरिदिनु भयो नि त। त्यो कुरा चाहिँ यस्तै नजानेका व्यक्तिहरू आउँदा या भनौँ शान्ति सुरक्षा समृद्धि भनेर जुन तरिकाले गृह मन्त्रालयले जस्टिफिकेसन गरिदिन्छ, त्यहाँ संविधान भनेको के हो नबुझेकाले शान्ति सुरक्षा र समृद्धिलाई सँगै लान सक्नुहुन्छ कि हुन्न भन्ने पनि प्रश्न हो। हामी किन पुगेनौँ भन्दाखेरि हामी अझै समाज सिक्दैछौँ, अझै लड्दैछौँ अनि यो एकदम ठुलो कुरा हो। त्यहाँसम्म पुग्नको लागि मेरो क्षेत्रमा के भइरहेको छ र के कानुन लेख्दा चाहिँ भोलिको दिनमा कानुन कस्तो हुनुपर्छ भन्ने अवधारणा पनि बनाउनु पनि पर्छ। एकैचोटि अस्ति पनि फाइन लगाउने कुरा गरेर यो पेल्नलाई मात्रै लगाइएको जस्तो कुरा भएको थियो, सँगै त लिएर हिँड्नु पर्यो नि त। तपाईँ कानुन बनाइदिने अनि म कानुनै नमान्ने खालको कानुन बनाइदिएर त्यसलाई कार्यान्वयन गराउन सक्छु भन्ने कुरा कसरी लाग्ने? हिजोको दिनमा पनि कानुनमा विभिन्न अधिकारहरू, मानव अधिकारहरू लेखिँदा लेखिँदै त हनन भएको छन्, किनकि मान्छेलाई पहिला मानसिक रूपमा पनि अलिकति ग्रुमिङ गर्न जरुरी छ। या भनौँ मान्छेको जुन आर्थिक अवस्था छ, जुन आर्थिक अवस्थाबाट ऊ रेगुलारिटी रूपमा नै शोषण भइरहेको छ, त्यो आर्थिक समृद्धितर्फ पनि लानुपर्ने होला। या भनौँ यो सँगै चाहिँ हामीले ग्रो गर्ने कुरा चाहिँ जुन छ त्यसमा व्यक्ति ग्रो गर्दै जाँदा समाज, समाज ग्रो गर्दै जाँदा कन्ट्री जुन तरिकाले ग्रो हुन्छ, त्यो नबुझेका व्यक्तिहरू छन्। या त्यति कुरा चाहिँ मैले जानिनँ भन्न पनि सिक, खुलस्त रूपमा धेरै जान्ने भनेर हामीले पनि मिचेको छौँ भन्दै नदेखाइदेऊ। हिजोको दिनका बोल्दै बोल्दैन थियो, अहिलेका जे पाए त्यही बोल्न थाल्यो भने चाहिँ डर लाग्यो हो क्या हामीलाई, नत्र हामी पनि चुप लागेर घर बस्थ्यौँ। यत्रो राम्रो सरकार आएको थियो, बालेन्द्र सरकारले 2/3 पाउनु भएको थियो, युथ आएको थियो, भ्रष्टाचार नगरेका, या भनौँ एउटा
तपाईँले फेरि मैले रोकेँ, युवाहरूबाट चाहिँ तपाईँको चाहिँ चल्दैन होइन। अब।
बेला बेलामा नरोक्नु न हजुर, भन्नु न, युवाहरूबाट चल्दैन भनेर मैले बुढाहरू ल्याउनु भने होइन, युवाहरूबाटै चल्छ। यो पुस्तान्तरणको लागि जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनले मत अधिकार के हो भन्ने कुरा त सिकाएको छ नि त, त्यही अधिकारमै चल्नुपर्छ। हामी युथबाट हुँदैन भनेको होइन, नजानेका, कानुन नबुझेका र समाज स्पेसली पढाइ लेखाइ भनेको सेकेन्डरी हो क्या, भोगाइ हुनु पर्यो क्या। पहिला समाजमा भएको व्यतिथिको भोगाइको कुरा बुझ्नु पर्यो, समाजमा भएको रेगुलारिटी लाइफमा केमा हामी लड्नु परिरहेछ भन्ने कुरा सोच्न सकेका मान्छेहरू पुग्नु पर्यो। यहाँ भन्दै गरौँ पढे लेखेका भन्दै गर्दा पढ्न चाहिँ डिग्री डिग्री लिएर आएको छन्, तर यहाँको समाजै नबुझिकन एकैचोटि कर पनि 2-3 दिनमा 15-15 दिनमा या एक्सप्रेस गाडी हो हाम्रो भन्दै गर्दा बिचमा ब्रेक लाएर झन्डै पाङ्ग्रै फुस्क्यो, त्यो कुराहरू पनि छ भन्ने मात्रै कुरा हो। हामीले चाहिँ युथबाट नै हुन्छ, जानेका र भोगेका युथबाट हुन्छ, किनकि जेनजी आन्दोलनमा मर्ने व्यक्तिहरूको घर देखाउनु भएको थियो, घाइते हुने व्यक्तिहरूको घर देखाउनु भएको थियो, एउटा मध्यम वर्गीको लडाइँ थियो यो। यो लडाइँमा आएर आन्दोलन चाहिँ होइन, आन्दोलन पछिको राजनीति हाम्रो रिजनजीले एकदम राम्रो लाइन भन्नुभएको थियो, हाम्रो आन्दोलन हाइज्याक भएको होइन, आन्दोलन पछिको राजनीति चाहिँ हाइज्याक भएको हो। र सुशीला सरकारले हाम्रो आँखामा छारो हालेरै या अस्ति आफै आएर बालनको टिमले मलाई धम्काउँथ्यो भनेर बालनको धम्काइ नै सुनेर चाहिँ यो चुनाव निष्पक्षीय र भयरहित पनि गराउनु भएन भन्ने मात्रै प्रश्न चाहिँ हो। हस्, धन्यवाद।